Nepalnews.com. News from Nepal as it happens.
दैलेखबाट पत्रकार विस्थापित भएको घटनाको विरुद्ध प्रेस चौतारी नेपालले राजधानीमा विरोध प्रदर्शन गरेको छ। माओवादी धम्कीका कारण पत्रकारहरू दैलेख छाडेर हिँडेको घटनाको निन्दा गर्दै प्रेस चौतारीले विरोध स्वरूप आइतबार राजधानीको माइतीघर मण्डलामा धरना एवं विरोध सभाको आयोजना गर्यो। विरोध सभामा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँले, नेपाल बार एसोसिएसनका नवनियुक्त अध्यक्ष हरिकृष्ण कार्की, प्रेस चौतारीका महेन्द्र विष्ट लगायतले वर्तमान सरकार मौलिक अधिकार र लोकतान्त्रिक राज्य व्यवस्था विस्थापित गर्ने बाटोतर्फ अग्रसर भएको आरोप लगाएका थिए।
यो मुलुकको राज्य ती पत्रकारहरूलाई निर्भयतापूर्वक आफ्नो ठाउँमा गएर काम गर, सुरक्षाको जिम्मेवारी मेरो हो भन्न नसक्ने हालतमा पुगिसकेको छ। यसले के संकेत गर्छ भने मुलुकमा पत्रकारहरू मात्रै सङ्कटमा पर्दै छैनन्, मुलुक सङ्कटमा पर्दैछ, मुलुकको लोकतन्त्र सङ्कटमा पर्दैछ, मुलुकको राजनीतिक प्रणाली सङ्कटमा पर्दैछ। 62-63 को आन्दोलन मार्फत हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेत सङ्कटमा पर्दैछ भन्ने कुराको उदाहरण हो यो। र पत्रकार साथीहरू, कुनै जिल्लाबाट सञ्चारकर्मीहरू विस्थापित हुनु ती सञ्चारकर्मीहरूमाथि विस्थापित हुनु होइन, समाजमा चेतना विस्थापित हुनु हो, समाजमा विचार विस्थापित हुनु हो, समाजमा सूचना प्रवाह र एउटा सभ्य समाज, सभ्य सुसंस्कृत समाज निर्माणका अभियन्ताहरू विस्थापित हुनु हो। समग्रमा भनेको मुलुकमा जङ्गली राज प्रारम्भ हुने, मुलुकमा एउटा निरङ्कुश राज प्रारम्भ हुने र मुलुकमा विधि र कानुनको शासन समाप्त हुने कुराको पूर्व सूचक हो। त्यसकारण हामीले यो मामलालाई अत्यन्तै गम्भीरतापूर्वक लिएका छौँ।
जानुहोस् र झन् कति कलङ्क दिन आयो त भन्दा पत्रिका बन्द, अफिस तोडफोड, कोही बस्न नसक्ने भएपछि हामी के हुने त भन्दा भोलि हामी आर्यघाटमा चितामा जान तयार छौँ। जिन्दगीभर पत्रकारिता गरियो, यस्तो दिन कलङ्कको दिन कहिले थिएन। बाबुराम होसियार, अब 13 दिन पनि आउनेछ भनेर किन भन्नु पर्यो भन्दा झुकेर भन्छु म, 13 दिन भनेको मतलब प्रधानमन्त्रीलाई यहाँ होइन, त्यो बाबुराम बिचौरालाई होइन, त्यो सत्तासीन अन्धोरा भनेको भन्दै अब हामी कसरी हिँड्छौँ यो किन भन्नु पर्यो भन्दा हेर्नु कस्ता कस्ता पञ्चायतमा पनि हामी यो दिन देखाएको थियौँ, तर यस्तो प्रकाश त देखाएको थिएन। अब त विदेशीले के भन्लान् भने डर भइसक्यो, कसरी हामी बाँचेका छौँ भनेर। त्यस कारणले आजको हरेक नागरिक अब भोलि लड्न निस्किन्छ, बुद्धि पुर्याउनु भए आजै उहाँहरूलाई शान्ति सुरक्षा दिएर दैलेख जाने वातावरण बनाइयोस्।
पत्रकारहरूले दैलेखबाट विस्थापित पत्रकारहरूलाई पुनर्स्थापित गर्न आग्रह गर्दै त्यसो नगरे आन्दोलनलाई अझ सशक्त पार्ने चेतावनी दिए। सरकारले दैलेखका पत्रकार डेकेन्द्रराज थापाको हत्याका अभियुक्तहरूलाई कारवाही नगर्न दबाब दिएको भन्दै पत्रकारहरू विगत एक महिना अघिदेखि आन्दोलित हुँदै आएका छन्। पछिल्लो समयमा पत्रकार डेकेन्द्रराज थापाको घटनालाई बढी महत्त्व दिएर द्वन्द्व बढाउन चाहेको भन्दै स्थानीय माओवादीले उक्त जिल्लामा कार्यरत पत्रकारहरूलाई समेत डेकेन्द्रकै हालत बनाइदिने भन्दै धम्की दिएपछि स्थानीय पत्रकारहरू समेत दैलेखबाट विस्थापित भएका छन्। प्रेस चौतारी नेपालको विरोध सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.